बोल्ने ठाउँमा हो। जस्तो कर्णालीको विषयमा बोले ज्ञान शाहले, सांसदले जनताको प्रतिनिधित्व गर्ने हो, यो कुरा सुधार न। हिजो तिम्रो विगत कस्तो थियो हामीलाई मतलब छैन हो, होइन भने अहिले जापानको हरकत देखायो भने तिम्रो चाहिँ के हरकत भने तिमीलाई कसले नचिन्ने हो ज्ञानेन्द्र शाही? तिम्रो हिजो के, कोसँग के, चामल कति पखाल्यौ, कति पखाल्यौ चामल, चियाको पैसा के गर्यौ, युट्युब च्यानल कहाँ छ, दुईचोटि चुनाव जित्ने भनेर म ठुलो भन्ठाने, पाँचचोटि प्रधानमन्त्रीको भएको मान्छे पनि लाज मर्दो काम गरे पछाडि मुख देखाउन नसकेर ब्याङ्ककमा राति राति घुम्न हिँड्छ, मान्छेले नदेख्ने बेला, नेपाली देखेपछि भाग्छ। के पैसा कमायो हङकङमा?
हङकङमा भन्छन् त गुरु। प्रधानमन्त्री बालेन शाह र अर्थमन्त्री स्वर्णीम वाग्ले बीचको चाहिँ दरार अहिले छताछुल्ल भएको अवस्था छ। रवि र चाहिँ स्वर्णिमको भेटघाट पनि भयो, गोप्य भेटघाट पनि भयो भन्ने कुरा आएको छ। के छ बालेन र स्वर्णिमको त सम्बन्ध यो नटिक्ला जस्तो भयो, पुरै बिग्रियो भन्ने कुरा आयो त।
त्यो लगभग लगभग पराकाष्ठमै पुगिसकेको छ। र मैले तपाईँलाई डे वानमै भनेको थिएँ, अर्थमन्त्री नियुक्ति गर्दाखेरि यो फस्छ भनेर भनिदिएको थियो। मैले पहिल्यै नियुक्ति गरेको थिइनँ रविले, होइन? म त प्याच बोल्ने बेला मान्छे हो।
होइन, प्रधान अर्थमन्त्री त बालेनले नियुक्ति गर्छन् नि।
सुन न, तेरिका तपाईँलाई चुनाव हुनुभन्दा अगाडि नै गर्भधारण गर्दाखेरि छोरो जन्मिन्छ भनेर गर्भधारण गराएको रवि लामिछानेले। अर्थमन्त्रीज्यू ल स्वर्णिमजी अब तपाईँ बजेट लेख्दै गर्नुहोस्। कहिले भने? चुनावपछि भने?
अहिले बालेनसित त
बालेन र रवि मिल्ने भनेकै दिन, कुलमानहरू मिल्ने भनेकै दिन रवि लामिछानेले अर्थमन्त्रीज्यू तपाईँ अब स्वर्णिमजी तपाईँ अब बजेट लेख्ने तर्खर गर्नुहोस् भने हो कि? उनीहरूलाई यति थाहा थियो कि हाम्रो सरकार बहुमत ल्याउँछ भन्ने कुरो पहिले सम्बन्धित व्यक्तिले जानकारी गराइदिइसकेको थियो। अर्थमन्त्री नियुक्ति गर्दा दिन रवि लामिछानेले हाम्रो बहुमत आयो भने बजेट लेख्नुपर्छ, स्वर्णिमजी तपाईँ हाम्रो बहुमत आए पछाडि तपाईँ अर्थमन्त्री बन्नुपर्छ, बजेटको लागि कन्सेप्ट तयार गर्नुहोस् भनिदिएको थियो भने उत्तम शब्द हुन्थ्यो, जनताले दिए भन्न पाइन्थ्यो, स्वर्णिम वाग्लेकै नामले भोट आयो भने भन्न पाइन्थ्यो। तर यहाँ के भनियो, ठाडो नियुक्ति गरियो। गरे पछाडि ऊ मभन्दा जान्ने कोही छैन भन्थ्यो। जान्न त के आउँथ्यो त्यसलाई, पढेको कुरो आउने हो। जागिर खानलाई कर्मचारीको लागि उत्कृष्ट व्यक्ति हो,
स्वर्णिमजी
त्यति हो, त्यहाँभन्दा मात्र हुँदै होइन।
के भने सर?
इन्टरनेसनल स्ट्यान्डर्डको हो, तर इन्टरनेसनल अब स्ट्यान्डर्डका मल्टिपर्पज कम्पनीका के मल्टिनेसनल कम्पनीको फाइनेन्सियल म्यानेजरको लागि बहुत उपयुक्त पात्र हो स्वर्णिम वाग्ले, न कि नेपालको अर्थमन्त्रीको लागि। त्यो अर्थमन्त्रीको लागि त यति पनि काम छैन नि, एउटा पार्ट मात्रै हो, सल्लाहकार मात्रै हो।
होइन, त्यो ज्ञान गुण अन्तर्राष्ट्रिय स्तरको ज्ञान सिप स्ट्यान्डर्ड भएका।
है के कामै छैन भने, कामै छैन क्या।
अब तपाईँले त्यसो भनेर भयो त गुरु,
यहाँ सुन्नुहोस् न, तपाईँलाई
योजना आयोगको उपाध्यक्ष भइसकेका मानिस हेर्नु त,
एउटा कुरा सुन्नुहोस्, तपाईँलाई अहिले गएर तपाईँ दुध खानलाई अप्ठ्यारो पर्छ तपाईँलाई?
दुध त अब किनेर खाउँला नि, छँदैछ नि।
सुन्नु, तपाईँलाई दुध खाँदाखेरि गाईको भैँसीको दुधहरू उमालेर लिएर आएर दिए पछाडि दुधमा केही फिटेर खानलाई, चिया बनाएर खानलाई तपाईँलाई अड फिलिङ हुन्छ?
हुँदैन नि, खाइहालिन्छ नि।
हो। अब मरुभूमिमा जाउँ, ऊँटको दुधको चिया भने पछाडि तपाईँलाई अलिअलि दिउ दिउ लाग्छ कि लाग्दैन? मलाई त चौरीको घिउको हालेर बनाएको चिया हिमाली क्षेत्रमा जाँदा दिन चियामा घिउ हाल्ने चलन रहेछ। चियामा घिउ हाले मलाई फिटी खाउँ जस्तै लागेन, म चिया नै छोडेँ त, मैले घिउ हाले चिया छोडेँ।
अब त्यो चिया छोडेको र अर्थमन्त्रीको मिलेन गुरु।
हो, अर्थमन्त्री ठ्याक्कै कुरो यही हो, त्यो त्यहाँलाई काम लाग्ने हो। जहाँ हिमालयमा मान्छे बसेको छ उनीहरू त घिउ हाले चिया बानी छ नि त, उनीहरूलाई घिउ नभए चिया मिठो हुँदैन त, घिउ पनि नहालिकन होइन। अहिले चिया गुलियो चिया खाने मान्छेलाई चिनी नहाले चिया जस्तै हुन्छ त। हामीलाई भएकै त्यही हो यो गोल्डन वाग्ले,
होइन, बालेन र स्वर्णीम वाग्लेको कहाँ कुरो मिलेन त, छताछुल्ल भयो।
काम छैन नि त्यो, धरातल बुझेन,
अहिले बालेनले चाहिँ उद्योगी व्यवसायी होइन, यो फाइनेन्स सेक्टरका मानिसहरूसित कुराकानी गरिराखेका छन्, अर्थमन्त्रीलाई राखिराखेका छैनन्।
धरातल बुझेन, सुन्नुहोस् अर्थमन्त्री
त्यसको सन्देश त प्रष्ट छ नि।
सुन्नुहोस्, धरातललाई बुझिने मान्छे भएन र उसले नेपालको परिप्रेक्ष्य अन्तर्गत जनतालाई खोजेको के हो त्यसलाई सम्बोधन गर्ने कसरी भन्ने कुराको बजेटमा उसको ध्यान त्यहाँ गएन। विदेशसम्मको यो अनुभव र यो धरातलसँगको समाजस्य गरेर।
उसले ब्रिजको काम गरेको थियो भने नि गोल्डन वाग्ले उत्कृष्ट अर्थमन्त्री हुन्थ्यो, थाहा छ मलाई। तर उसलाई यो धरातल अर्थ राजनीतिक कुरा बुझेन। स्वर्णीम वाग्ले भनेको अर्थशास्त्री हो, अर्थ राजनीतिज्ञ होइन। त्यसकारण ऊ फेल भयो। यहाँ गनाउँछ क्या यस्ता। मैले छ नि राष्ट्रिय स्तरका गफ गाउँमा गएर खेती किसानी गरेका ठाउँमा, धान चुट्ने ठाउँमा गएर या गोल्डन वाग्ले यस्तो हो, त्यस पछाडि गएर बालेन त्यस्तो, सोभिता यस्ती भनेर भनौँ भनेदेखि नि अहिले तपाईँको रासोपालाई घन्टीमा भोट हाल्ने मान्छेलाई जित्न पर्ने पाण्डेले हारो, हार्न पर्ने पाण्डेले जितो, यही हो देशको दुर्भाग्य भनौँ भने मुक्याउँछ नि त।
जित्नुपर्ने पाण्डे चाहिँ को हो फेरि?
राजेन्द्र पाण्डे आशिका हराएर। जित्नु पर्ने पाण्डेले हारो, जित्नु नहुने पाण्डेले जितो, हार्न नहुने पाण्डेले हार्नु, जित्नु नहुने पाण्डेले जित्नु, यो देशको लागि कहीँ न कहीँ कतै न कतै दुर्भाग्य हो। राजेन्द्र पाण्डे हार्नु, आशिका तामाङ जित्नु विधायकमा, विधायकको विधिको ज्ञान राजेन्द्र पाण्डेसँग होला कि आशिका तामाङसँग छ? यतापट्टि देशमा काम गर्दै गरेर प्रतिफल निकालेको कुलमान घिसिङ हेर्ने कि राजु पाण्डे हेर्ने? हेर्नुहोस्, त्यही त विडम्बना।
जति कराए पनि
त्यसकारण हामीले कराएको पनि फेरि तैँले किन जितिस् भनेर कराएको होइन नि त। फेरि अर्जुनजी त्यसरी अर्थ नलाउनुहोस् मलाई। त्यस्तालाई हराएर आए पछाडि त्योभन्दा म कम हुनु हुँदैन, अथवा म उसको भन्दा राम्रो गर्न नसके पनि नराम्रो चाहिँ गर्दैन भनेर लागि पर्नुपर्छ, पर्दैन। त्यो लागि नपरे पछाडि यो त घात भइहाल्यो नि। जस्तो कुलमानको केसमा म तपाईँलाई भन्छु, कुलमानको सवालमा जब मैले भ्रष्टाचारी छैन, धेरै योगदान पुऱ्याएको, नाफा कमाएको हरेकको बुँदा ल्याउनुहोस्, केही होइन है, केही होइन, भगवान् नमान। ऊ राम्रो व्यवस्थापन गर्न सक्ने मान्छे हो र उसलाई भाग्यले पनि साथ दिएको छ, त्यति मात्रै हो। किनभने हिजो 500 मेगावाट बत्ती राज्यको हुँदा भित्र छिर्या मान्छेले 500 मेगावाट बत्ती निकालेर त्यत्रो प्राधिकरण चलाएर अनि त्यस पछाडि गएर नाफा कमाउन त्यति सम्भव थिएन। जब कुलमानको पालामा आइसके पछाडि 1200 1400 गर्दै 2000 2500 मेगावाट बत्तीसम्म विद्युत प्राधिकरणमा प्रवेश गर्यो, उत्पादन भएर आयो। अनि अझ त्योभन्दा पनि सबैभन्दा बढ्ता नाफा खाने ठाउँ पायो विद्युत प्राधिकरणले। 3 रुपियाँ 4 रुपियाँमा पिपिए गरेका निजी क्षेत्रका विद्युत उत्पादन गृहहरूबाट विद्युत प्राधिकरणले 3-4 रुपियाँ प्रति युनिटमा बत्ती किन्यो, उसले 10-11 रुपियाँले बेच्यो। त्यो पनि कति भन्दाखेरि 500 को 2500 बनाएर 5 गुणा बढी भइसकेपछि त्यसको पैसा आयो। अर्को राज्यबाट र विद्युत प्राधिकरणको आफ्नो लगानी र जनताका सेयरबाट उत्पादित तामाकोशी जस्ता 456 मेगावाटका प्रोजेक्टहरू राष्ट्रिय प्रसारण केन्द्रमा जोडिए। अब तपाईँको गोलबेडा लाउँदा दिन जनता छोरासँग पैसा हुन्छ कि गोलबेडा पाकेर टिपेर बेच्या दिन पैसा आउँछ?
बेचेको दिन हुन्छ
हो, बेच्या दिन पैसा आयो, त्यही भएर विद्युत प्राधिकरणले पैसा कमायो। त्यो कुलमान होइन, त्यसमा हाम्रो अर्जुन लिम्बूलाई लिएर गएर राखिदिएको थियो भने पनि त्यो नाफा हुन्थ्यो। किन सस्तोमा किनेर महँगोमा बेच्ने, जति पनि बिक्री भए पछाडि कसले कमाउँदैन भएको त्यो म गलत भन्छु। तर सँगसँगै कुलमानको अर्को काम पनि हेर्नुहोस्। कुलमान ऊर्जा मन्त्रीबाट के ऊर्जा मन्त्री प्लस यो पूर्वाधार मन्त्री हुँदाखेरि सो व्यवस्थापन गर्ने बेलामा रामेश्वर खनाल र कुलमान घिसिङले सुशीला श्रीमानको सरकारमा रामेश्वरले अर्धवार्षिक समीक्षामा टुक्रे आयोजनाहरू काट्दै सो रकम झिकेर रकमान्तर गरेर केमा गएर पर्यो भनेदेखि राष्ट्रिय स्तरका जनताले बढी जनताले उपभोग गर्ने ठाउँहरू र जनताका दृष्टिकोण पर्ने ठाउँहरू त्यसमा त्यो पैसा लिएर आएर लगानी गर्ने भनेर निर्णय गर्दै र आफै खटेर पैसाले रोकिँदैन, काम नरोक भनिदिए। कुलमानले त्यो 3-4 महिना कति चलाए उनले, त्यसपछि पार्टीको कुरो आए पछाडि राजीनामा दिए। त्यो चलाउँदाखेरि सोही बेलामा हो सर्वाधिक स्पिडमा सडक निर्माणका कामहरू, चाहे बनेपा धुलिखेलको हेर्नुहोस्, चाहे खहाको हेर्नुहोस्, चाहे तपाईँको होइन बिड क्यान्सल गरेर पुल बनाउने ठाउँको हेर्नुहोस्, चाहे तपाईँको पूर्व पश्चिम राजमार्ग जाँदाखेरि हेर्नुहोस्, चाहे तपाईँ मुलिन नारायणघाट खण्डतिर हेर्नुहोस्, सबैमा इक्विपमेन्टहरू अहिले तपाईँको आधी इक्विपमेन्ट हटाइदिइसक्यो उसले। खावा बनेपा सडक खण्ड अन्तर्गत सूर्यविनायकपट्टिकोले त आफ्नै गाडीले मात्रै काम गर्न थाल्यो, आफ्ना टिपर र आफ्ना मेसिनले मात्रै काम गर्न थाल्यो। हेर्नुहोस्, बाहिरबाट हायरमा छोडिदियो। बनेपाकोले चाहिँ हायरमै लिएर आएपछि पनि कम्तीमा अलि लामो समयलाई गरेको थियो होला, उसले अलिकति काम गरेको छ र प्रतिफल देखिया छ। यतापट्टि तपाईँको 2 किलोमिटर बाटो पनि पिच गरेको छैन, जम्मा 2.5 किलोमिटर के 1.5 किलोमिटर पिच गरेको देखिन्छ। तर त्यतिखेर 4 ठाउँबाट काम गर्न लगाएको थियो। साँगामा काम भइरहेको थियो, तपाईँको नलिन्चोकतिरको काम भइरहेको थियो, तपाईँको सूर्यविनायकमा पिचको काम भइरहेको थियो भनेदेखि अनि महादेव खोलातिरको साइडमा पनि तपाईँको बाचामारीतिर पनि काम कन्टिन्यू काम भइरहेको थियो, बाँसघारीतिर पनि। त्यो अहिले फेरि दुई क्षेत्रमा गएर टुङ्गियो। हेर्नुहोस्, यो भनेको एक्टिभिट कुलमानले गराएको थियो। अब कुलमान जस्तो त्यतिको क्षमता भएको मान्छे चुनाव हारे बाहिर गयो, आएको राजु पाण्डे बोल्न पाउँदैन, गर्ने त परै जाओस्। महानगरमा कानुन प्रयोग गर्ने बेलामा एक्टिभ मान्छे हो, कमजोर जम्मै भन्ने होइन, तर कुलमानको तुलनामा होइन नि। आज कुलमान लिएर आएर पूर्वाधारमा राखेको थियो भने रासोपासँग सायदै रिपो अलिकति फिडब्याक त आउँथ्यो नि। अब अहिलेको पूर्वाधार मन्त्री कस्तो छ? खुट्टा भाँच्ने, कान समाउने, कपाल जगल्ट्याउने, मुही खाइदिने, यस्तो यस्तो खाले मान्छे चाहिँ हेर्नुहोस्।
सचेत गरा होला नि उनले, उनको भाषा।
होइन, कसले के को सचेत गराउनु? भाषा त हुँदै हुँदैन नि, भाषा त त्यो त उयो भइहाल्यो नि हाम्रो के अरे अहिले आजभोलिको भाइरलवालासँग भाषा
ज्ञानेन्द्र शाही।
हो। अब तपाईँले यस्ता व्यक्तिहरूबाट राज्यको निचोड ल्याउनु हुँदैन। जस्तो तपाईँलाई अर्को उदाहरण दिन्छु मैले, त्यो ज्ञानेन्द्र शाही भन्ने मान्छे, त्यो मान्छे अर्कालाई सरापेर मान्छे के सांसद बनाए मान्छे, अर्कालाई गाली गरेर सांसद बनाए मान्छे अहिले पनि रासोपालाई गाली गर्न थाल्यो। गाली गर्ने मान्छे जस्तो म भनौँ या ज्ञानेन्द्र शाही भनौँ, मुख सार्ने र गाली गर्ने मान्छे, अनि त्यो मान्छे विद्वान हो त? हो। यस्ता कुरा, यही कुरा पत्याइदिनाले बर्बाद भइदियो क्या। अनि त्यो गाली गरेको भएर ज्ञानेन्द्र शाही जस्तालाई चुनाव जिताइदिए, उसले त आमामा पनि भनिदियो, क्षमता त होइन। यस्ता पात्रहरूले चुनाव जित्दिए कि जुन पात्र सदनमा आउनै लायक थिएनन्। गाली गर्दाखेरि गाली गर्ने राम्रो थियो भनेदेखि रासोपालाई यो के अरे ज्ञानेन्द्र शाहीले गाली गर्नुहुन्छ? किनभने रासोपा पुरै हिजोका पार्टीहरूलाई गाली गरेर आएको पार्टी हो नि त। गाली गर्ने सध्य भइदिए भए रासोपालाई ज्ञानेन्द्र शाहीले फेरि किन गाली गर्नु पर्यो? गाली गर्दैमा सध्य हुने रहेछ त भने ज्ञानेन्द्र शाही गाली गर्ने उसले सहनु पर्दैन, उसले चाहिँ दुनियाँलाई गाली गर्ने। ऊ पदमा बसेको बेला उसले सह्यता धैर्य धारण गर्नुपर्छ कि पर्दैन? आजभोलि कतिलाई ज्ञानेन्द्र शाहीले गरे ठिक लाग्यो भन्छन्, उचाल्छन्। उचाल्ने कसले? रासोपा मन नपर्नेले हो, ज्ञानेन्द्र शाहीको फलोवर्सले होइन, रासोपा मन नपर्नेहरूले हो। ज्ञानेन्द्र शाहीले सही भनौँ भन्ने होइन। हामीलाई ज्ञानेन्द्र शाहीले सही भनौँ भन्दैनौँ हामी। सदना जुन कुरो उठाएको थियो नि एक एक गरेर उसको, हामी सिंहदरबार जलाएको त्यो खोइ त्यसलाई राजनीति भनिन्छ। सुकुम्बासीलाई बास उठाउने मान्छे त्यसलाई राजनीति भनिन्छ। गृहमन्त्री जस्तो मान्छे हवलदार बनेर हिँड्ने, होटल होटल र उसतिर जाने दौडिने, त्यस्तालाई त्यसलाई राजनीति भनिन्छ। एकदम सही कुरो हो, सोह्रै आना ज्ञानेन्द्र शाहीको पक्षमा म। जब जापानबाट ओगलो नि बोल्ने ठाउँ होइन त्यो, काम छैन त्यस्ता, बोल्ने ठाउँमा हो। जस्तो कर्णालीको विषयमा बोले ज्ञानेन्द्र शाहीले, सांसदले जनताको प्रतिनिधित्व गर्ने हो, यो कुरा सुधार न, हिजो तिम्रो विगत कस्तो थियो हामीलाई मतलब छैन। हो होइन भने अहिले जापानको हरकत देखायो भने तिम्रो चाहिँ के हरकत भने तिमीलाई कसले नचिन्ने हो ज्ञानेन्द्र शाही? तिम्रो हिजो के, कोसँग के, चामल कति पखाल्यौ, कति पखाल्यौ चामल, चियाको पैसा के गर्यौ, युट्युब च्यानल कहाँ छ च्यानल, त्यो पछि लाग्ने केटाहरू के गर्दैछन्, तिमी अरू जम्मैले माइतीघर मण्डलमा बसेका अरू जस्ता तस्तै छन्, फेरि अहिले पनि माइतीघर मण्डलतिरै दौडिन्छन् र म चाहिँ सांसद भएर यति ठुलो पोस्टमा बसेर दुईचोटि चुनाव जितेँ भनेर म ठुलो भन्ठाने, त्यस्तो केही पनि हुँदैन। चुनाव जित्दैमा ठुलो हुँदैन। त्यो जित्ने तिम्रो भाग्यमा चुनावको सांसद भन्ने टाँसी लाग्नु भनेको थियो होइन, त्यस्ता राम्रो कुरा हुँदैन। 5चोटि प्रधानमन्त्रीको भएको मान्छे पनि लाज मर्दो काम गरे पछाडि मुख देखाउन नसकेर ब्याङ्ककमा राति राति घुम्न हिँड्छ, मान्छेले नदेख्ने बेला। नेपाली देखेपछि भाग्छ। के पैसा कमायो
हङकङमा भन्छन् त गुरु।
हङकङमा नेपाली देखे पछाडि भाग्ने कस्तो प्रधानमन्त्री पाएछौँ हामीले 5चोटि।
यस्ता कुराहरूले तपाईँको हुन्छ। र रासोपाको अहिलेको अवस्था घाँटीको हड्डी। अब आइन सर, यति लामो गफ दिएर हड्डी दुईटै उपसभापति, उपसभापति निर्वाचित
घाँटीको हड्डी रासोपाको होइन, दुईजना रासोपा
उपसभापति, रासोपाका दुईटा उपसभापति, त्यो पनि अधिवेशनबाट निर्वाचित, दुईटै सरकारको लागि घाँडो भए। अनि रवि लामिछानेले आफ्नो मर्यादा क्रमको निकटस्थ, त्यसमा पनि सिनियर उपसभापति पार्टीको गोल्डन वाग्ले, उसको कारणले गर्दा रासोपा सकिँदैछ। हटौँ। ए अर्थमन्त्री तेरो सबैभन्दा पढ्या होइन, 6 महिना अगाडि नियुक्ति गरे होइन, तेरो उपसभापति होइन, तेरो हैसियत सबैभन्दा काम नलाग्ने त तेरो सबैभन्दा ठुलो मान्छे, कत्रो चाहिँ पार्टी बनाए, हामीलाई गफ गर्न आइहाल्छ क्यारे, भन्न जाने छँदैछ क्यारे, मिलिहाल्छ, नेपालीमा बोल्यो जनताले बुझिहाल्छ, हामीले त्यसो भन्छौँ। त्यसकारण घाँटीको हड्डी। अर्को अब छोडिदिउँ पुरै पार्टी डुब्छ। अहिले घन्टीमा भोट हाल्ने मान्छेहरूको अभिमत त्यो छ पहिलाको, पहिला रासोपालाई गाली गर्दाखेरि छ नि 196 वटामा 193 वटा गाली होइन र 3टा हो गाली हो कि व्यङ्ग्य हो नबुझिनी, एउटा मात्रै मेरो समर्थक भेटिन्थ्यो। आज बहुमतले मलाई समर्थन गर्न थालिसक्यो, अल्पमत परिसक्यो यो म्यासेन्जरमा गाली गर्ने मान्छे। कज के गलत गर्यो, गलत गर्यो। र अनि तपाईँलाई त मैले पहिले भने नि यो बजेट ल्याउँदा दिन गोल्डन वाग्ले गोल्डन अपर्च्युनिटी छ, 16 गतेदेखि यो काम छैन, यसले अर्को वर्षको बजेट ल्याउँदैन। बदरालले कहिले भने जेठ 16 गते, जबकि त्यो दिन रासोपाका नीति र कार्यक्रमहरूले बजेट बनाउँदै गर्दाखेरिको सबैले सरकारले पहिलो बजेट लिएर आयो भनेर बजेटका गुणगान गाउने भन्दा कसैले पनि काम गरेका थिएनन्। जसले गुणगान गाउनलाई त्यहाँका शब्दहरूलाई छनौट गरेर यो गर्नु नराम्रो हो त भने त्यो नै गलत थियो। त्यो दिन सत्य के सही कुरो हुन्थ्यो, त्यो दिन त्यसलाई हामीले ओहो अति नै राम्रो गरे भन्नु पर्थ्यो। त्यसलाई बजेटले सम्बोधन गर्नुपर्छ। नीति तथा कार्यक्रम सरकारको आउँछ, लोक कल्याणकारी, लोक कल्याणकारी नीति तथा कार्यक्रम आइसके पछाडि त्यो कार्यक्रम कार्यान्वयन गर्नका लागि अर्थ चाहिन्छ, त्यसलाई बजेटले सम्बोधन गर्नुपर्छ। बजेटले सम्बोधनै नगरे पछाडि त्यो नीति कार्यक्रम कहाँ गयो, खेर गइहाल्यो नि। अनि कसरी लिएर आउँछ? गोल्डनले अर्को बजेट ल्याउँछ भने उसको बजेट लागू भएको आज चौथो दिन, आजभन्दा अहिले धुलिखेल रिसोर्टमा आफ्नै घर लिएर गएर राख्नु परेको छ हो। पार्टी अध्यक्षसँग होइन गोडा मल्ल लगाए हो कि सल्लाह गर्न लिएर गएको हो कि थर्काउन लिएर गएको हो कि फकाउन लिएर गएको हो कि सिकाउन लिएर गएको हो कि भन्न खोजेको कुरो बुझाउन खोजेर लिएर गएको हो कि? नेपाली काङ्ग्रेसको त्यत्रो मान्छे, एउटा कुरो तपाईँलाई सुन्नुहोस् है, कतिपय कुराहरू सरकारले गर्न खोजेको र जनताले बुझेको कुरामा फरक पर्न सक्छ। हेर्नुहोस्, सरकारको उद्देश्य हुन्छ जनतालाई अलिकति राम्रो गर्ने र मेरो पार्टी टिकाउने भनेर है, टिकाउने भनेर भनेको हुन्छ। तर त्यो रासोपाको के उसलाई टिकाउने उद्देश्य हुन्छ, अनि उसले कार्यक्रम बोकेर लिएर आउँछ। कार्यक्रम जनतालाई एक्सेप्टेबल भएन भने जतिसुकै राम्रो कार्यक्रम भए पनि रद्दीको टोकरीमा जान्छ। हो, तपाईँको 5 लाख पर्ने चस्मा फिचर्सहरू धेरैवटा भएको होइन, तर चलाउन नजान्ने मान्छेले देख्यो भने यत्रो ढ्याब्रे चस्मा टिभी पनि हेर्न मिल्ने क्या ती टक्क राखेर। अब ऊ चलाउन जान्दैन, यसो हेरो यत्रो आँखाभरिको ढ्याब्रो छ, त्यसले त्यो चस्मा लिन्छ कि चट्ट राखेर यसो ऐनामा हेर्दाखेरि हिरो जस्तो देखिने चस्मा लिन्छ,
हिरो जस्तो देखिने
हो। यही हो हिजो नेपाली काङ्ग्रेसको एउटा कार्यक्रम थियो एमालेको भन्दा 774 गुणा राम्रो, जुन गिरिजा प्रसादको पहिलो सरकारले लिएर आएको थियो, ग्रामीण स्वावलम्बन कार्यक्रम।
गिरिजाकै
क्याबिनेटमा महेश आचार्यले लिएर आएको त्यो कार्यक्रम छ। हेर्नुहोस्, त्यो कार्यक्रम अहिलेसम्म हाम्रो अर्थतन्त्र टिकेकै त्यही अर्थनीतिले हो। एउटा महेश आचार्यको इकोनोमिक लिबरलाइजेसन, जसले कारणले गर्दा यो देशमा यत्र बैङ्कहरू गएर अहिले गाडी घोडा हामीलाई ठुलो बाटो चाहिएको कारण पनि त्यही हो। पुरानो बाटा त्यही बाटा त एक घन्टा गाडी आउँदैन थियो होइन, अलिकति परै बसेर साइड दिए हुन्थ्यो, ढिढी टिटी ढिढी टिटी पार्दै हिँड्थे, परैदेखि हर्न बजाउँदै बजाउँदै हिँड्ने होइन, डाँडाबाट झर्दा गाडी त्यस्तो थियो। अनि एउटा गाडी आएको त्यो हर्न बज्दाखेरि पनि गाडी आइपुगेछ भनेर जम्मै खुसी पनि हुने, अनि गाडी चढेर जान गन्तव्यमा जान पर्ने मान्छेहरू हर्न बज्या सुन्ने पछाडि गाडी आयो भनेर घरबाट बाहिर पनि निस्किने। त्यो बेला पनि थियो नि एकताका हर्न सबैको लागि उपयोगी शब्द थियो। अहिले त हर्न प्रेसर हर्न ब्यान्ड गर्नुपर्ने दिन आयो। त्यो ग्रामीण स्वावलम्बन कार्यक्रमले के के लिएर आएको थियो थाहा छ तपाईँलाई? प्रत्येक गाविसमा एउटा टेलिफोन, भिस्याट प्रविधिको टेलिफोन भने पनि उपलब्ध पुर्याउने गाउँमा, कम्तीमा गाउँसम्म त गाउँको फोनमा समाचार त गाउँमा गएर छुटो, फोन यस्तो आइदिन्छ घरमा खबर गरिदिनु भन्न त पाए मान्छेले।
गाउँमा
जिरोबाट चिठीभन्दा चाँडो त भयो खबर। त्यो एउटा हरेक जीविसले एक एकवटा डोजर किन्ने र जनताले आफूले अलिअलि पैसा उठाएर बाटो खनेर आफ्नो बाटो बनाउँछन् भने जीविसले फ्री अफ कस्टमा डोजर उपलब्ध गराइदिने, जनताले तेल हाले पछाडि डोजरले जोत दिन्थ्यो हो डोजर। प्रत्येक गाविसमा एउटा स्वास्थ्य चौकी पुर्याउने, एउटा स्वास्थ्य चौकी पुर्याउँदाखेरि 5 लाख रुपियाँ पैसाले स्वास्थ्य चौकी बन्छ, औषधिदेखि लिएर गएर कर्मचारी शुद्ध चाहियो त। यो प्रोग्राम नेपाली काङ्ग्रेसले बोकेर सुरुमा फर्स्ट फेज गयो, जति बेला कुनै पनि पूर्वाधार थिएन। तर 51 को सरकार आए पछाडि नेकपा एमाले 100 रुपियाँ भत्ता 3 लाख रुपियाँ सुरुमा पूर्वको बजेट लिएर आएको हो, 3 लाख रुपियाँ पैसा प्रत्येक पालिकालाई दिने, त्यसको नाम राखियो आफ्नो गाउँ आफै बनाऊ। आजसम्म एमाले भोट लिँदैछ। त्यो 5 लाख पैसा त कतिले बदमासी गरे गरे, कतिले बाँडेर खाए, कतिले आफ्ना घरमा जाने बाटो बनाए, 5 लाखका पैसाले हो कि भन्नुहोस् न। अनि कतिले 100 रुपियाँ भत्ता दिएर अहिलेसम्म भोट माग्दैछ। अस्ति बिहान पनि खड्ग प्रसाद गिरी, तत्कालीन क्याबिनेटको उप प्रधानमन्त्री माधव नेपालले दाबी गर्न सकेको छैन, गृहमन्त्री थियो क्यारे त्यतिखेरको, हामीले दिया भत्ता लिएर घन्टीमा भोट हाले भन्दै थियो खड्ग प्रसाद गिरी, हो कि होइन?
सही हो,
भने पछाडि तर त्यहाँ के थियो भने नि, काङ्ग्रेसको ग्रामीण स्वावलम्बनले 5 भोट पनि लिन सकेन। हेर्नुहोस् है, संचार जगतमा त्यत्रो काम गरेको, इकोनोमिक लिबरलाइजेसनको जग सुरुवात गरेको, अनि त्यस पछाडि गएर सामुदायिक वन स्थापना गरेको जो अहिले संरक्षित छ, अनि त्यसपछि गएर प्रत्येक पालिकामा स्वास्थ्य चौकी, अहिलेका खोप केन्द्र तिनै त हुन् नि भने त्यो लिएर गएको काङ्ग्रेससँग एक भोट पनि बाँकी रहँदैन। तर त्यति बेला बाँडेको त्यो 100को नोटले अहिलेसम्म एमाले भोट माग्दैछ। कारण भोट माग्न सजिलो भयो, शब्द चयन, आफ्नो गाउँ आफै बनाऊ। ग्रामीण स्वावलम्बन कसले बुझ्ने जनता जराले? अब एउटा कुरो के हुन्छ भने नि, आफ्नो गाउँ आफै बनाऊ। नेपाली काङ्ग्रेसले फेरि यो व्याख्या गर्थ्यो कसरी थाहा छ तपाईँलाई? त्यतिखेर नपढे लेखा मान्छे कत्रा विद्वान थिए। हेर्नुहोस्, हामीले चाहिँ अब नेपाललाई डेभलपिङ फेजमा लिएर जाने हो भने होइन, यो सिंहदरबारमा जुन हाम्रो अथोरिटी छ त्यो अथोरिटीलाई चाहिँ ग्रासरुटसम्म चाहिँ हामीले त्यो अथोरिटीलाई चाहिँ ह्यान्डओभर गर्ने हो भने र अथोरिटीको सही मानेमा प्रयोग गरेर लिएर जाने हो भने यो देश बनाउनलाई नथिङ लङ टाइम, यो एकदम easy to develop the country होइन, हामी चाहिँ चाँडै नै एचिभ गर्न सक्छौँ र देशले it's change, यो चेन्ज हुन्छ देश भनेर अन्तर्वार्ता दियो उसले टेलिभिजनमा। हाई स्ट्यान्डर्ड, यसमा त तपाईँको 48% अङ्ग्रेजी मिसाइएको छ। नेपाली जनता छोरोले नेपालीबाटै भने ग्रामीण स्वावलम्बन बुझेन, अब त्यो मिसाएको अङ्ग्रेजीको अर्थ बुझ्छ? आएन भोट। त्यसकारण गोल्डन वाग्लेले चाहिन्थ्यो आफ्नो गाउँ आफै बनाऊ, शब्द चयन त्यो गर्नु पर्थ्यो।
त्यो हो ग्रासरुट, त्यो हो काम गरेको मान्छे, त्यो हो अभाव बोकेको मान्छे। जस्तो ड्राइभर खलासीहरूलाई कतिको समस्या छ, उनीहरूको सेक्युरिटी छैन, केही छैन, सरकारले गर्दै अलिकति राम्रो हुन्थ्यो, तलब बढी बनाइदिए हुन्थ्यो, के गर्दै हुन्थ्यो भनेर भन्छ। कर्मचारीहरू प्रहरीमा बसेको सब लो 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 लेभल छ, हाई लेभल त्यो दुःख गर्न तयारै छैन। किराना पसल राख्ने, कपडा बेच्ने, जुत्ता बेच्ने, कस्मेटिक राख्ने, यो सबै घरको आय स्रोत कम भएको मान्छे कम्तीमा ऋण लिएर काम गरेको छ। ऋण लिनु नपर्ने मान्छे त के गर्ने रे? डिस्ट्रिब्युटर्स। बैंकसँग पहुँच भएको मान्छे के उता लिन्छ बिवाइडीको लाइसेन्स, मोनोपोली सेल्स, बिवाइडीको के अरे त्यो अधिकृत डिलर। अर्कोले चाइना गएर गाडी किनेर लिएर आएर भन्सार संसार तिर्न पाउँदैन, उइसा किन्नुपर्छ, उसलाई 5 लाख दिनै पर्छ, पर्छ पर्दैन?
पर्छ।
हो, यस्ता लाइसेन्स लिन्छ पैसा भएको मान्छेले त। अनि खेती गर्छु भनेर लिएर गएको जनताको छोराको गाउँको मादा र बाटो पिच बाटो परो र नगरपालिकाको रेट आनाको 2 लाख भयो भने नि, चन्द्रागरी पुरै डाँडोको चन्द्र ढकालले तिरेको भाडाभन्दा बढी आफ्नो जग्गाको सम्पत्ति कर तिर्छ नेपाली जनताको गाउँको किसानले। बाँदरको गोठालोले काम चाहिँ के उसको भने बाँदरको गोठालो, नत्र मकै जोइँदैन। अनि यस्ता कुराहरू राज्यले गरिसकेपछि यी व्यक्तिहरूबाट सम्बोधन हुँदैन, हुँदैन। र मलाई लाग्छ, म जहाँसम्म उ गर्छु, बालेन शाहले र रासोपाले गम्भीर रूपमा सोचेर गोल्डन वाग्लेको गोल्डन फ्युचर नहेर्नु, आवश्यक पऱ्यो ऊ जहाँ पनि बिक्छ हेर्नुहोस्, विश्व बैङ्कतिर, बैंकतिर, विश्व बजारमा जहाँ पनि बिक्छ, उसलाई बिक्नलाई गाह्रो छैन। अहिले गरी खाने ठाउँ पनि उसलाई अभाव छैन। यो मान्छेले देश र जनताको मनोभावना बुझेर काम गर्न सक्दैन। यो तिमीहरूले पन्छाउनु नै राम्रो राम्रो हो। तपाईँको घरमा झ्यालमा हावा सरर आउँछ भनेर होइन, त्यो जगको नजिकै पिप्ला आबोट रोप्नु हुँदैन है, हुँदैन।
सुन्नु न सर, जस्तो स्वर्णीम वाग्लेले लागू गरेको बजेट त अब अहिले लागू भएको छ, ल्याएको बजेट त अब यो स्कुलतिर 3% त्यो आइरहेको होइन, यतापट्टि
यसका सबै कुरालाई हावामा उडाइदिनुहोस्, यी जम्मै ब्याक कस्तो कुरो, गोल्डन नै जान्छ, गोल्डन गए पछाडि ब्याक हुन्छ, ढुकाउनुहोस्।
किन उडाउने? होइन, लागू भयो नि त यो असार साउनदेखि त।
हुन त किन हुँदैन त, गोल्डन अहिलेसम्म मन्त्री नै छ त। क्याबिनेट डिसिजनबाट पनि ट्याक्स घटाउन पाइन्छ क्या
अब विद्युतमा पनि छ होइन?
छ, जनतालाई चित्त नबुझेका कुराहरूबाट क्याबिनेट डिसिजनबाट पनि बाहिर निस्किन पाइन्छ। गोल्डन फेरिया दिन त्यो फेरिन, यो सिस्टम फेरिन सक्छ, जान्छ। तपाईँ कस्तो कुरो गरे तपाईँले? आज त लागू भइहाल्छ नि बजेट आएपछि, बजेट कार्यान्वयन मात्रै गर्छ।
होइन, आज लागू भएपछि त आज जनताले तिर्न पर्यो नि त।
आजको तिर्छ जनताले, त्यो त जहिले नि परिहाल्छ नि। अस्ति 200 रुपियाँ तिरे होइन त, 202 रुपियाँ पेट्रोलको, के 225 कि कति रे,
हो, 227 सम्म भयो।
227सम्म तिरे होइन, अहिले 197मा आएको 217, 217 पेट्रोलमा तिरे, डिजेलमा 235 37 तिरे होइन, अहिले त तल छ नि त होइन, छ होइन?
217। हो छ।
हो, भने पछाडि त्यो बेला तिरे, ए त्यो बेला महँगो तिर्यो भनेर बसिन्छ र अब बसिँदैन। अहिले तिर्नेको पऱ्यो, अहिले नबुझाउने कि योभन्दा अर्को महिना बुझाउने हो भ्याट। अब गोल्डन वाले गयो भनेदेखि भ्याट बुझाउने बेला त्यो नबुझाए नि चल्छ नि। क्याबिनेटले एउटा निर्णय गरेर पुगिहाल्छ नि, त्यो कन्छ ठुलो कुरो हो त्यो।
होइन, के छ त स्वर्णीम वाग्ले जान्छन् जस्तै छ त, जोखाना के छ?
नलगेदेखि राष्ट्रमा जोइँदैन।
होइन, बालेनले चाहिँ धुई धुई चाहिँ तपाईँको व्यवसायीहरू भेटिराखेका छन् होइन, व्यापारी भेटिराखेका छन्, अर्थमन्त्री साथमा छैनन् भनेपछि सन्देश त क्लियर छ नि गुरु।
अनि सबैले बालेनलाई भेट्न जाँदाखेरि यसले गर्दा काम गर्न गाह्रो भयो भन्दै गएको छन् त, अनि के गर्नु त बालेनले?
अब रविले चाहिँ के गर्ने बिचरा, विश्वास पात्र हुन्,
रविलाई यही त भन्नु नि, रविलाई न सोडियम फाल्न मिल्ने न ऊ त्यो कुन चाहिँले हाम्रो भक्तराज कुन चाहिँ भक्तराजको हो कि कसको गीत कसले गाएको, तर मलाई मन पर्थ्यो कि केटाकेटीमा गीत होइन।
मुटु चलिरहेछ।
म कलेज पढ्ने बेला त्यति बेला मलाई कसैले बाल दिँदैन थियो विपरीत लिङ्गतर्फबाट होइन, ज्यान सानो होइन, गफ मात्रै गर्ने, अब प्राकृतिक नियम आकर्षण त गराइहाल्यो, ऊभन्दा ऊ राम्रो, ऊभन्दा ऊ राम्रो हुँदा त्यो बेला खुब मन पर्थ्यो एउटा गीत मलाई, भन्नु, एउटा फुल अर्को फुल कुन फुल रोजु म, सागरभन्दा गहिरो नाता कोसँग जोडु म भनेर भन्थ्यो कि।
हो।
त्यो गीत मलाई के त मन परेर अहिलेसम्म मैले त्यति लामो चाहिँ कण्ठ गरेको छु। कारण के अहिले गोल्डन वाग्लेलाई त्यही के रवि लामिछानेलाई त्यही परेको छ, त्यही। यता बालनको कारणले बहुमत आएको छ, यता गोल्डन देखाएर बुद्धिजीवी मेरो पाठा छ भनेको छ। यो ऊ हो उपसभापति, अनि उतापट्टि सोभिता टाँसिएर आएकी छ, ऊ पनि उपसभापति, सो निर्वाचित, दुवै निर्वाचित अधिवेशनबाट।
निर्वाचित नि
अनि उनीहरू मर्यादा क्रममा दोस्रो स्थानका मान्छे। अब तिनै काम नलाग्ने भएपछि अब बालेन रोजौँ, सरकार रोजौँ, एउटा फुल, अर्को यी दुईटा फुल, दुईटै फुल काम छैन, घाँटीको हड्डी।
होइन। स्वर्णीम वाग्ले त तपाईँले भन्नुभयो तपाईँको यो एउटा के भन्छ रिजर्भेसन एउटा असहमति थियो होइन। सोभिता गौतमसँगको समस्या चाहिँ के हो त फेरि?
कानुन निर्माण।
कानुन निर्माणमा उनी आफ्नो हिसाबले त ठिकै छिन् त,
छैन, भएन। अहिलेसम्म तपाईँलाई कानुनले जुन कुराहरू दिने हो त्यसमा बनाएको छैन।
होइन, सोभिता कहाँ चुकिन्?
विधेयकहरू यताउति
उनी पनि त जल्दो बल्दो अहिले
विधेयकमा यस्तो छ, मैले भने नि यस्ता पाङ्ग्रे राष्ट्रवाद चाहिन्छ भने यो नेपालको राष्ट्रवाद मलाई चाहिँदैन। यो बारमा गए हुन्छ, मलाई चुचे नसानी चाहिँदैन, मिजिया जग्गा नि पाइँदैन, चाहिएन भनेर भनिदिन्छु मैले। अब जस्तो काटेर यही हाल्लान्, यति मात्रै काट्लान् हाल्लान्, भाइरल गरौँ मतलब छैन मलाई। तर मैले यो शब्द बोल्नुको कारण छ, 2 लाख रुपियाँ पैसा आर्थिक कारोबार गरेर लेनदेन गर्दा बेला पैसा बुझाउन नसकेको जनताको छोरो 2 वर्ष जेल जाने यो देशमा। अनि 2 अरब रुपियाँ पैसा ठेगाएको मान्छे 2 दिनमा साधारण तारिकमा निस्केर हिँड्ने। अनि यस्तो राष्ट्रियता चाहिँ किन चाहियो मलाई? जो जनतालाई ठग्छ, भ्रष्टाचार गर्छ ऊ सुरक्षित रहन्छ, जो आपतमा पर्छ त्यसले मर्नुपर्छ। अरब अरब खाएर भागेका सहकारीका ठगहरूले जेल बसेर पैसा नतिरिकन निक्लेर हिँड्न हुने र त्यही पैसाले उसको सातौँ पुस्ता चल्ने गरी आफ्नो पैसाको तह गर्न मिल्ने। बिचरा सहकारीबाट पैसा लिएर गएर सहकारीको टेलिफोन आएको आइ गरेर झुन्डिन जङ्गल हिँडेको डोरी बोकेर हिँडेका मान्छेलाई फर्काएर लिएर आएर त्यसको घर चाहिँ ल्याप्चे हनाउनु पर्ने। किन चाहियो राष्ट्रियता? राष्ट्रियता चाहिने भए तिमीहरू धनी नै राख, चाहिँदैन गरिबका लागि राष्ट्रियता, मतलब छैन। यो देश डुबे के हेर्छ, भाडमा गए के हेर्छ, अमेरिकन आए के हेर्छ, विदेशीले खाए के हेर्छ। उसले दुर्गा प्रसाईले भने जस्तो 50,000, त्यो मान्छेले 50,000को मोटरसाइकल रोज्नुपर्छ गरिबको छोराले। कज एउटै राष्ट्रियतामा तोड परेर भने होइन, राष्ट्रियता जगाउने काम नगरेकोमा तोड परेर भने हो मैले। त्यो गरिबको जनताले राज्यले अभिभावकत्व निर्वाह गर्नुपर्छ कि पर्दैन?
पऱ्यो नि राज्यको लागि।
त्यो गरे पछाडि राष्ट्रियता आउँछ। किनभने मेरो देश छ मसँग, मेरो सरकार छ मसँग। विदेश गयो भने म अर्का देशमा किन बस्ने? मलाई त मेरो देशले कम्तीमा यति त मेरो आफूलाई ढुक्क छ त, म खुलेआम हिँड्न पाउँछु, बिग्रे भने मेरो कार्यक्रम मजाले कमाउन पाउँछु, कमाएको मेरो सुरक्षित रहन्छ र कुनै दिन म बिग्रेँ भने मलाई मेरो देशले हेर्छ। अनि त्यहाँनेरि हुन्छ राष्ट्रियता। म त्यो राष्ट्रियता खोज्दैछु, न कि मलाई भूगोल, न कि मलाई जो ठुलो त्यो खेतालोलाई नमस्कार गर्ने राष्ट्रियता मलाई चाहिएन। खेतालोलाई नमस्कार गर्ने राष्ट्रियता चाहिएन, जनताको प्रतिनिधि बन्ने राष्ट्रियता चाहियो मलाई। मैले व्यङ्ग्यसहित भने हो यो शब्दहरू, मलाई चाहिएन है तिमीहरूको राष्ट्रवाद। राष्ट्रवादमा खोट छ, खोटको राष्ट्रवाद सिर्जना हुँदैन। म तपाईँलाई एउटा उदाहरण दिन्छु। कुनै पनि देश दुईटा देश भयो भने नि, जस्तो उत्तर कोरिया र दक्षिण कोरियाको उदाहरण लिन सकिन्छ। अनि विभिन्न देशहरूका सीमावर्ती क्षेत्रहरूका ठाउँहरूका दृश्यहरूलाई अवलोकन गर्न सकिन्छ, बोर्डर साइडहरूलाई। किनभने कुनै एउटा देशले आफ्नो सीमाको छेउमा यस्तो राम्रो डेभलप गर्छ नि, भित्र के छ मतलब छैन उसलाई, तर त्यहाँ बाहिरबाट अर्काले देख्ने भएको हुनाले उसको एकदम ओहो यो देश त आफै सम्पन्न छ भन्ने कुराको फिलिङ्स गराउँछ। जस्तो तपाईँ खासामा जानुहोस्, पारिपट्टि हेर्नुहोस्, चाइनाले भोटेकोसीको लागि त्यत्रा पिल्लर हालेर त्यहाँका घरहरू जोगिने गरी, त्यही भोटेकोसी हो, पहिरो कहिल्यै नजाने गरी सिसी क्यामेराहरू राखेका, बिल्डिङ्सहरू, कमर्सियल बिल्डिङहरू त्यस्ता। वारीपट्टि हेर्नुहोस्, साइलीको भट्टी पसल, ठुलीकान्छीको चिया होटल, अनि त्यस पछाडि गएर जस्ताको गेस्ट हाउस, जस्ता थानुभएको गेस्ट हाउस, बाहिर सडक खाल्टाखुल्टी पोखल्टी, खाल्टाखुल्टी पोखल्टी, ढल खुल्ला। अब कहाँनिर चाहिँ राष्ट्रियता खोज्नुहुन्छ तपाईँले? कुन देख्नुहुन्छ तपाईँले त्यो सीमामा सँगै बस्ने मान्छेलाई यो देश त खत्तम ढाकाहरूको, हाम्रो त केही नगर्ने, हेर उनीहरूको पारी कस्तो गरे भन्छ कि भन्दैन? भन्छ कि भन्दैन? यस्ता ठाउँहरूले विदेशीहरूको त्यही कोरियामा तपाईँको सर्लक्क लाएर बोर्डर साइडतिर हेर्दाखेरि सर्र चिल्लो बाटो, चार अनि सर फुलबारी यताउति, मान्छे हिँड्दै आनन्द आउने। हामी कहाँ ती हेर्नुहोस् न, बिहारमा अहिले तपाईँको नेपालबाट हामी पटक पटक भारतले धोका दियो, गल्ती गरो, उसले होइन तटबन्ध लगाएर पानी जमाइदियो, हाम्रो चाहिँ नेपालको भूभाग डुबानमा पर्ने भयो, 10 गजाको नजिकैबाट माथि उठाएर बाटो बनाइदियो
हो।
बोर्डरको साइडमा। अब उसको बाटो तपाईँको 4 लेनको बाटो, चिल्ला गाडी, त्यसमा फुलबारी, अनि हाम्रोपट्टि जस्ता छाना सुरक्षाकर्मी, 42 डिग्री गर्मी, त्यसमा जस्ता छाना मुनि हाम्रो सुरक्षाकर्मी, अनि त्यसले राष्ट्र जोगाइदिन्छ हो। यस्तो राष्ट्रवाद भएन, मलाई चित्त बुझेन।
बोधराजजी सुन्नु न, जस्तो एउटा प्रसङ्ग यहाँ म थोरै जोड्न चाहन्छु। विष्णु पौडेलको विषयमा धेरै कुरो भन्नुभयो तपाईँले पनि। विष्णु पौडेल त छुटे नि त, के हो?
छुटो त्यही भएर त राष्ट्रवादमाथि रिस उठ्या त मलाई। कानुन त्यस्तो बनाउने हो, जाबो लेनदेनको चेक बाउन्स केसको फौजदारी अभियोग सरह बनाएर अनि प्रहरीले प्रशासन गरेर नेलकट लगाएर चौकीमा लगेर 28 दिन थुनेर अनि त्यसपछि गएर 100% जरिवाना, अनि त्यस पछाडि गएर भएको घर जग्गाको रोका राखेर लिलाम बिक्री गरेर मिटर ब्याज पीडितहरूलाई, मिटर ब्याजमा पैसा लाउने मान्छेलाई जग्गा जमिन सुम्पिदिने। गरिबका छोराहरू अहिले तपाईँले देख्नु भएको छ, राज्यले यत्रो आतङ्क मचिया छ। त्यो देशमा ऊ चाहिँ जेल गएर जग्गा पनि तिर्न पर्ने, जेल पनि बस्नु पर्ने, ग्यारेन्टी जेल जानै पर्ने क्या त्यसले चाहिँ। अनि तपाईँको यो देशलाई ती जनताले बाध्य भएर मिटर ब्याजमा पैसा खान पर्ने अवस्था अवसर नदिएको कारणले गरेको, त्यो व्यक्तिले शोषण गरेर अनि आठाने पौडेल, त्यसपछि गएर हाम्रो दीपक भट्टो, साहिल अग्रवालहरू, अनि त्यसपछि गएर तपाईँका स्काउट खड्काहरू, अस्ति टेरामस बस्ने पनि छुटो, टेरामस काण्डको टेरामस खड्कालाई छोडे, अभियोजनै गरेनन्। भुटानी शरणार्थीमा राजेश बज्राचार्य जोगाए, राधिकासँग सम्बन्धमा जोडिन्छ भनेर, ओलीका घरमा पुग्छ भनेर, व्हाइट बडीको घरमा भित्र नछिरोस् भनेर शरणार्थी राणालाई अभियोजनै गरेनन्, छोए त्यहाँ, त्यतापट्टि छोएनन्। उतापट्टि ओलीसँग नजिकको हुनाले रामबहादुर थापा भेटिएन त्यहाँ, पत्तिकै भेटियो छुटो।
कहाँ भेटिनु पर्थ्यो रामबहादुर?
भुटानी खाँडमा भेटिनु पर्दैन, भुटानीमा टोपे एउटालाई बलिको बोको बनाए। भुटानी के मतियारको रूपमा मात्रै लियो भुटानी खाँड, जसले करोड करोडका बोराको बोरा पैसा मन्त्रालयमा बुझेको, जसले पैसा मन्त्रालयमा करोडौँ रुपियाँ पैसा गाडीमा लिएर आएर बुझेको, त्यो समाचार आएको ठाउँमा ऊ मतियार मात्रै हो, हतियार होइन। अनि हिजो राज्य संयन्त्रबाट लिएर गएर, मैले अस्ति तपाईँलाई भने होला नि त बाँदरको उखान, त्यतिकै भने होइन नि बाँदरको उखान, मैले त्यो अभियोजन गरेर लिएर जाँदाखेरि अदालतलाई दोष दिन पाइँदैन। अदालत एउटा कुरो, सिआइबी अर्को कुरो, सरकार अर्को कुरो, हिजोको भ्रष्टाचारी अर्को कुरो, अनि पाउने तलब अर्को कुरो, आउने दाम अर्को कुरो, यी सबैको संयोजन। आठाने पौडेल छुटो, मुद्दै तपाईँको लिएर जाँदाखेरि प्रमाणहरूमा बयान लिएर गएको छ भने फलानले बयानमा भनेको कुरो कसैले आरोप लगाइदियो भने मैले आरोप लगाइदिए जस्तो मलाई भन्थे कि यिनीहरू पहिला पहिला, ए यसले यी भ्रष्टाचार हो है, यो भ्रष्टाचार हो, यिनीहरूले यहाँ गरिसके र यो सिधै यिनीहरूले गरेका छैन, यिनीहरूकै मुखबाट फुकिसक्यो, यसको छानबिन हुनु पर्यो भनेर बोल्दाखेरि ए तँलाई त्यत्रो थाहा भए जान अख्तियार भन्थे। अख्तियारमा त्यसको पुत्र राखेको छ भन्ने कुरो मलाई थाहा छैन। लवराई जसले भुटानीको पैसा लिएर, जसले त्यो ओइल निगमको खड्कासँग पार्टनरसिप गरेर, जसले व्हाइट बडीको कमिसन मिलाएर त्यो बचेको पैसा लिएर गएर ओलीलाई चढाएर लवराई अहिले बसिया छ अख्तियारको प्रमुख। सिधै हो, सिधै हो। तिनवटा त बल्ल बल्ल घुस्काएर अलिकति जोडेको थियो र बल्ल ओलीले त्यो पैसा खाँचो थियो एमालेलाई र मैले यो अख्तियारको प्रमुख पाएँ भन्ने कुरो लवराईलाई थाहा छैन। हामीलाई थाहा छ, त्यो लवराईलाई थाहा छैन, होइन? हामीले नसुने। फेरि अब ठाडो आरोप लाइस् भन्लान् कसैले। ठाडो आरोप लाई भनौँ भने पदको बिक्रीका कुरा कसले गरे? सर्वेन्द्रलाई आइजिबी बनाएका दिन रमेश खरेल बाहिर निस्केर ठुलो आर्थिक खेल भयो। रमेश खरेलको मुखबाट आएको हो कि होइन? हो कि होइन? आर्थिक चलखेलको कारणले गर्दाखेरि मलाई फालियो, नवराज सिलवालले भने हो कि होइन? उसलाई नियुक्ति गरिसके पछाडि फाले हो कि होइन? फेरि नियुक्ति गरिसके पछाडि फाले हो नि त, ऊ अदालत गएको हो कि होइन? अदालतबाट नवराजलाई फर्काउँछु भने पछाडि सुशीलालाई महाअभियोग लेखे हो कि होइन? हामी त तथ्य र प्रमाणमा हेर्छौँ नि त। हामीले गणित मात्रै पढेको छैन, रेखा गणित पनि पढेको छ, जहाँ तथ्य र कारणले प्रमाणित हुन्छ। तथ्य र कारणले प्रमाणित हुन्छ होइन? शीर्षाभिमुख कोण भने होइन मैले, भर्टिकल्ली अपोजिट एङ्गल, भर्टिकल्ली अपोजिट एङ्गलहरू इक्वल हुन्छ। कुनै दुईटा धर्का बसेर हामीले जोड घटाउ निकाल्नु पर्यो भने निस्क्यो त एन्सर, सिधै लेखिदिन्छौँ त। माथि 60 डिग्री छ भने अपोजिटपट्टि पनि 60 डिग्री हो। किन भन्दाखेरि भर्टिकल्ली अपोजिट एङ्गलहरू बराबर हुन्छ नापेर होइन? रेखागणितले त्यही भन्छ नि त, हो कि भनौँ न। जस्तो सबैभन्दा सानो धेरै सब प्राय जम्मैले बुझ्या, मास्तिर गरेर नभनौँ, सबैले बुझ्या उषा राखौँ। दुईवटा त्रिभुज, यो दुईवटा त्रिभुजहरूमध्ये एउटा त्रिभुजको एउटा भुजा र सो भुजामा बनेका दुईटा कोण र अर्को त्रिभुजको एउटा भुजा र सो भुजामा बनेका दुईटा कोण आपसमा अलग अलग बराबर छन् भने ती त्रिभुजहरू के हुन्छन्? अनुरूप हुन्छन् नेपालीमा भन्दा, होइन?
बराबरै हुने भयो।
त्यो बराबर हुने भयो, घपलक्क घुप्टाउनु मिल्छ कि टाँसिन्छ, उस्तै देखिन्छ, बटुको जस्तै हुन्छ कि एकै साइजका गिलास जस्तै हुन्छ भन्नु खोजे होइन? अनुरूप भने उस्तै रूपका भने होइन, उस्तै रूपको हुन्छ। किन भन्दाखेरि यो को भूको तथ्य अनुसार हो, एङ्गल साइड एङ्गल हो, कोण भुजा कोण र कोण भुजा कोण, तिनवटा तिनवटा हेरे पछाडि बाँकी तिन तिनवटा हेर्नु पर्दैन है। त्यही भनेर सिकाएको होइन, अरू तिनवटा हेर्नै पर्दैन त। यी प्रमाणित भ्रष्टाचारी हुन्। वैधानिकता पुर्याउने बेलामा गल्ती गरिएको छ। अब प्रमाण त कहाँनिर भेटिन्छ त? घुस खाँदाखेरि प्रमाण हुन्छ?
अनि बिना प्रमाण त गर्न पाइएन नि।
कसले भने बिना प्रमाण गर्न पाइँदैन? बिना प्रमाण भनेर, प्रमाण छैन भनेर कुन चाहिँका बाउ चिनौ ल, तिमीहरूको बाउ ल भन, सबका बाउ तिमीहरूले देखाउने त आमा बुढोलाई त होला नि, आमाकै बुढाको बिउबाट जन्मिया हुन् त सबै। रातिको सम्बन्ध कुन चाहिँले राखेको देखाएको छ?
होइन, त्यो त अलग पाटो भयो कि।
हो, अलग पाटो होइन, पाटो यही हो, बारीको पाटै त्यही हो। कतिपय कुराहरू तीबाट तथ्य हुन्छ, किनभने उनीहरू दुईजना मात्रै छन्, श्रीमान श्रीमती। उनकी श्रीमती दायाँ बायाँ लाग्दैनन्, ऊ आफ्नै श्रीमानसँग छ। हरेक रात उनीहरू दुईजना मात्रै बसेका छन्। अनि जो जो बसेका छन्, हामी बाटा हिँड्दाखेरि त लसपस जोसँग छ तेरो पेट त्यसैको हो भनेर आरोप लाउँछौँ लसपस मात्रै गर्ने मान्छेलाई त। भने सँगै घरमा बस्ने बाबुआमालाई भन्नु परेन। त्यही भएर भनिन्छ नि बेला बेला, बाउ विश्वास हो, आमा प्रमाण हो। आमाले त 9 महिनासम्म देखाएर हिँडेको छ नि त, भिजुअल छ नि त।
बाउको त भिजुल छैन नि त। हो, यस्तै कुराहरू हुन्। सत्य तथ्य यही हो, बाउ मेरो त्यही हो। यी भ्रष्टाचारी हुन्। यिनको घरको हैसियत बढेको, यिनको चुनाव लडेको, यिनको छोराछोरी पढेको र यिनले 5 स्टार होटलमा खर्च गरेको कहाँबाट आयो? भ्रष्टाचारबाट आयो। तलबले पुग्छ? पुग्दैन। अब यहाँभन्दा वैधानिकता कति खोज्नुहुन्छ तपाईँ? बाजा बजार बेगेर ल्याएको, राति सँगै सुत्छन्, काममा सँगै जान्छन्, उनी अर्कासँग, श्रीमती अर्कासँग अर्काको मुखा पनि हेर्दैनन्, श्रीमान अरूका राम्री छ भनेर जिब्रो पनि पड्काउँदैन। अनि त्यसबाट जन्मिया सन्तान कसको हुन्छ? कसको हुन्छ?
विश्वास।
कसको विश्वास? तिनै बाबुआमाको हो नि त। त्यो देखाएको छ नि त उसले। अनि कसको होला त भने फलाना छोरो, फलानाले पनि पेट बोकेको छ भन्छ नि त। होइन, श्रीमतीको पेट बोकेर आए पछाडि सबै कुरा देख्नुपर्छ भन्ने छैन। त्यसको लागि यति कुरा व्याख्या गरेँ मैले।
हुन्छ बोधराजजी, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्त, नमस्कार।